अब अहिले यहाँ यो पशुपतिनाथमा, पशुपतिनाथको क्षेत्रभित्र पशुपति कोटीहोम भनेर लागिराखेको छ हैन।
पशुपति हो। हजुर हजुर हो,
अब देशमा साना ठुला गरेर धार्मिक अनुष्ठानहरू यो देशमा भइराखेकै छन् हैन।
एकदमै।
अब अहिले पशुपतिनाथमा पनि भइराखेको छ, देशका हरेक ठाउँ क्षेत्रहरूमा पनि तपाईँका चाहिँ नि विशेष उद्देश्यका साथ, छुट्टा छुट्टै उद्देश्यका साथ तपाईँका चाहिँ पुराणहरू लागिरहेको अवस्था पनि हो हैन।
हजुर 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 हो।
तर मुख्य कुरो के हो भने जसरी आज तपाईँको यो के भनिन्छ भने हिन्दुत्वको संरक्षणको लागि भनेर भनिएको छ नि, जुन यो हिन्दुत्वको संरक्षण पुराण लगाएर मात्रै हुँदैन है।
हजुर एकदमै। हजुर
यो कसरी हुन्छ भनेर तपाईँ प्रश्न गर्नुहुन्छ भने यहाँ हिन्दू धर्मभित्र भएका तपाईँका चाहिँ अराजक गतिविधिहरू, विसङ्गतिहरू हैन, यसले जन्माएका कुतत्त्वहरूलाई हैन, शास्त्रले तत्त्व जन्माउँछ, कुतत्त्व होइन।
हजुर हजुर विसङ्गति वितत्त्वहरूलाई। हजुर हजुर हजुर
तर आज शास्त्रले तपाईँको चाहिँ कुतत्त्वहरूलाई जन्म दिइराखेको अवस्था छ है।
हजुर हजुर आरामै।
त्यो कारणले गर्दाखेरि सम्पूर्ण हिन्दूहरू एक भएर हैन, एक भएर त्यो हरे राम हरे कृष्ण भनेर त्यो हाम्रो पहिचान बस्दैन के हैन।
हजुर हजुर हो, मनैदेखि।
त्यहाँ हैन मनदेखि भन्दा पनि कस्तो भनेर भन्दाखेरि
हजुर
राष्ट्रको लागि एउटा नागरिक भएर हैन, आफ्नो पहिचानको कुरा, आफ्नो धर्म संस्कृति रीतिरिवाज परम्पराको पक्षमा हैन के कति मैले गर्न सक्छु, त्यो जिम्मेवारी ममा कति छ भनेर प्रत्येक नागरिकले जबसम्म सोच्दैनन् नि तबसम्म यस्ता अनुष्ठानहरूले विशेष गरेर ज्यादातर विकृति निम्त्याउँछ हैन।
एकदमै। हजुर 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 हो। हजुर हजुर
अब अहिले तपाईँका चाहिँ जो देशमा तपाईँका चाहिँ अहिले विशेष यो हामी पशुपतिनाथको प्राङ्गणमा छौँ, यहाँ जुन किसिमको तपाईँको चाहिँ कोटीहोम भइराखेको छ, यो कोटी होमलाई अब जस्तो मैले कसरी हेरेको छु भन्नुहुन्छ भने यो यहाँ कहाँ तपाईँको चाहिँ यहाँ पुराण भइराखेको छ, यहाँ नाच्ने र नचाउने काम भइराखेको छ होइन।
हजुर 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 हजुर
रियालिटी यही हो।
हो, वास्तविक त तपाईँ अब हिन्दू धर्मसँग प्रत्यक्ष जोडिएको एक तपाईँ यस क्षेत्रमा नजिकबाट निहालेको व्यक्ति हुनुहुन्छ। यस्तो गरेर हिन्दू धर्म अनुसार तपाईँले चाहिँ आफ्नो कर्मकाण्ड पनि चलाउँदै आउनु भएको छ, होइन त? तपाईँलाई त धेरै कुरा थाहा छ।
हजुर हो। अनि यस्तो भयो, यो हिन्दू धर्म भनेको चाहिँ नाच्ने र नचाउनेहरूको हो है भनेर मात्रै हो है भनेर पछिल्लो समय सिकाइँदैछ कि अबका जेनेरेसनहरूले नाच्न पाइने हुँदा मात्रै तपाईँको चाहिँ पुराणमा सहभागी हुने, तपाईँका धार्मिक अनुष्ठानहरूमा सहभागी हुने, यो किसिमका तपाईँका प्रवृत्तिहरू यो देशमा हाबी गराइँदैछ।
हो
यसको जिम्मेवार को हो?
हो
तपाईँको ब्यासमा बसेर कथा वाचन गर्ने पण्डितहरू हुन् या को हुन् हैन? यसले त एउटा भाष्यको निर्माण गर्यो कि धर्म भनेको, पुराण भनेको तपाईँको चाहिँ त्यहाँ गएर भजन गाउँछन्, भजनमा नाच्ने हो है भन्ने कुराको मात्रै तपाईँको चाहिँ यहाँनिर त्यो किसिमको ज्ञान प्रदान गरिराखेको छ हैन।
हजुर हो
भने यसलाई सुधार्नुपर्छ, यसलाई सपार्नुपर्छ।
हजुर
यसलाई नसुधारिकन, यसलाई नसपारिकन यो अहिले मैले यो हाम्रो जुन हिन्दू धर्म छ यो झन् कमजोर भइराखेको छ जस्तो लाग्छ मलाई हैन।
हजुर एकदमै
यसलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुराको हेक्का यदि तपाईँको यदि अब गभर्मेन्टसँग त छैन हेर्नु हैन, तर जति पनि हाम्रा हिन्दू धार्मिक सङ्घ सङ्गठनहरू छन् हैन, तपाईँको चाहिँ विश्व हिन्दू महासङ्घ छ, हरेक कुराहरू छन् हैन, तिनीहरूले चाहिँ अलिकति पहल गरेको खण्डमा, एउटा क्राइटेरिया छुट्याइदिएको खण्डमा, एउटा लिमिटेसनका कुराहरूलाई अगाडि सारेको खण्डमा पक्कै पनि हाम्रो हिन्दू धर्ममा, अब हिन्दू धर्म भनेको त तपाईँको एउटा दर्शन हो नि, दर्शन हो, एउटा जिउने आधार हो क्या हिन्दू धर्म, जिउने आधार हो।
व्यवस्थित। हजुर हजुर हो हजुर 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 हो, जिउने आधार हो।
तर यसलाई के गराइयो भनेर भन्दा यसलाई विकृत बनाउँदै लगियो क्या हैन, विकृत बनाउँदै लगियो।
हो हो हो।
यहाँ पुराण लाग्छ, पुराण लाग्नु ठुलो कुरा होइन।
अब यसरी लाखौँको भिडमा चाहिँ यसरी दर्शन गर्न आउँदै गर्दाखेरि
हजुर
हिन्दू धर्मावलम्बी व्यक्तिहरू धेरै रहेछन् भन्ने कुरा बुझ्यो, यहाँ प्रश्न देखियो है।
हजुर हजुर।
अनि आफ्ना आफ्ना यहाँ चाहिँ पशुपतिमा चाहिँ यो पशुपति भनेको विश्व सम्पदाभित्र पनि त पर्छ नि, होइन?
अनि विश्व सम्पदाभित्र पर्छ तपाईँको पहिलो कुरो त अब यो विशेष गरेर अहिलेको जुन यो कोटी होमकै कुरा गरौँ होइन, हाम्रो विद्वत वर्गहरूबाट
हजुर हजुर हजुर
भनौँ न एउटा चाहिँ नि जुन किसिमले पुराण लगाउनका निमित्त रुद्री जुराउने होइन, तपाईँको चाहिँ नि शिव जुराउने होइन, हरेक कुराहरू तपाईँको चाहिँ नि गर्नु आवश्यक हुन्छ एउटा अनुष्ठानको लागि होइन।
हजुर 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 हो हो हजुर
एउटा सामान्य हामीले घरमा सामान्य पूजा लगाउँदा पनि
हजुर हजुर
त्यहाँनिर हामीलाई साइटको आवश्यकता पर्छ होइन। त्यो साइट अनुसार यहाँको अनुष्ठान भएको देखिएन हेर्नु है।
हजुर। ए अनि मैले हिजै मात्रै एक दिन अगाडि मात्रै हाम्रा पशुपति विकास कोषका सचिवज्यूसँग मिलन थापासँग यो विषयमा उहाँसँग जान्ने इच्छा राखेको थिएँ। उहाँले के भन्नुभयो भन्दाखेरि यो चाहिँ पशुपति क्षेत्र हो, सधैँ नै धर्म यस्तो कोटीहोमहरू 12 वर्ष 12 महिना भइराख्दा पनि राम्रो हो भनेर भन्नुभयो। के भन्नुहुन्छ यस्तो विषयमा?
यस्तो हो, अब उहाँहरू जस्तो व्यक्ति भएकै कारणले गर्दा आज धर्ममा विकृति आयो पहिलो कुरो त है।
हो
उहाँहरू जस्ता व्यक्तिहरू यो पशुपति विकास कोषका सदस्य, अध्यक्ष, सचिव भइदिए क्या, जसको परिणाम होइन जुन एउटा चाहिँ तपाईँको दुर्गति पनि भनौँ होइन, यो अहिले भनौँ न मुलुकले भोग्न बाध्य छ होइन।
हो हो हो।
र धर्ममा सदाचारिता कायम राख्न सकिँदैन भने आफूलाई हिन्दू भनौँ न एउटा पशुपति विकास कोषको सचिव के के भनेर हुँदैन नि होइन। पशुपति क्षेत्र विकास कोषको सचिव हुनको लागि कति तपाईँको चाहिँ क्याटेबल हुनुपर्छ, कति धर्म बुझेको हुनुपर्छ भन्ने कुराको पनि त तपाईँको चाहिँ लेखाजोखा हुन जरुरी छ
अनि भिड त एकदमै धेरै छ त यहाँ त।
होइन। भिड त यहाँ के हुन्छ भने यो राम्रो जस्तो अनुष्ठान राम्रो हो होइन, अनुष्ठान लगाइनु राम्रो कुरा हो, तर तपाईँको हाम्रा जो पात्रोहरू छन्, हाम्रो एउटा सुँगो ज्योतिषीय पक्ष छ, यसलाई व्यवस्था गरेर जुन किसिमको तपाईँको चाहिँ यहाँ लगाइयो।
हजुर हजुर हजुर। अब योभन्दा अलिकति फरक उसमा जाउँ। यहाँ चाहिँ दान भिक्षु माग्नेहरूको लाइन देख्न त, हेर्न त,
हजुर
यसरी चाहिँ हेर्न त, देशमा बोल्नुहोस्, केही देशमा मनको कुरा खोल्नुहोस् देशमा।
होइन, अब यो यस्तो छ, अब यो नेपाल नव औपनिवेशिक बाटोमा छ होइन, नव औपनिवेशको एउटा ज्वलन्त उदाहरण हो यो पनि, मुलुक गरिबीको एउटा ज्वलन्त उदाहरण हो यो होइन।
हजुर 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 हो
यहाँ तपाईँको चाहिँ नि जनतालाई आज माग्ने बनाइएको छ, भिखारी बनाइएको छ, त्यही हो यो भिड त्यही हो, बुझ्नु भएन।
हजुर हजुर
यहाँ तपाईँका चाहिँ नि सीमित तपाईँका चाहिँ नि जो राज्यबाट तपाईँका चाहिँ नि सेवा सुविधा लिएर बसेका कर्मचारीहरू छन् होइन,
हजुर हजुर।
राज्यका प्रमुख ओहदामा बसेका व्यक्तित्वहरू छन्
अब छिर्नु पर्यो नि त, कहाँदेखि हो छिर्ने भने?
होइन। अनि
छिर्ने
यहाँभित्र नजाउँ, किन जानु,
होइन, जाने हो, एकछिन गएर कामै छ नि,
चप्पल खोल्नुपर्छ हौ हत्तेरिका।
चप्पल खोले पनि जाने हो नि। म्याम भित्र जाने कताबाट हो? हजुर
ए लु यतै जाउँ, यतै
यहाँ त बन्द छ त,
लु जाउँ न, यता जाउँ न, हामी यहाँ हेरौँ न,
म भर्खर त्यहीँबाट आएको त।
यता जाउँ न, यता हामी
होइन सर, एकचोटि छिरौँ न त्यहाँ, नछिरी हुँदैन क्या, छिरेर जाउँ न सर। आइसक्यो तपाईँ, आइसक्यो। त्यो माथिबाट रहेछ ल। यसरी चाहिँ आज हाम्रो राजा खतिवडासँग पशुपतिको दर्शन लम्बी हामी एकदम कठोर धर्मप्रति विश्वास गर्छौँ। तर यसो भनिराख्दाखेरि कयौँ व्यक्तिहरूको, कयौँ नेपाली मनहरूमा फरक विचार चाहिँ छ नै नि, विचार छ नि, फरक विचार छ। यसरी बुझौँ हामी। भनेपछि हामीले लगभग लगभग भिडियो रेकर्ड गरेको पनि 8 मिनट जति भएछ। बोल्नुहोस् न सर, तपाईँलाई नै मलाई भन्दा पनि बढी अनुभव। ल हेर्नुहोस्।
होइन। अब यो अहिले विशेष गरेर साउनको महिना होइन,
हो
साउनको महिनामा त्यसै पनि पशुपति क्षेत्र भिड हुन्थ्यो होइन, भक्तजनहरूको भिड लाग्थ्यो, घुइँचो लाग्थ्यो होइन।
हो हो एकदमै
यहाँ एउटा श्रद्धा छ, यहाँ एउटा भक्ति छ होइन।
हो
तर श्रद्धा र भक्ति जुन छ भक्तजनमा, त्यो श्रद्धा र भक्तिलाई लत्कारिँदैछ क्या यहाँ।
हो हजुर हो हो।
मुख्य कुरो चाहिँ यो,
अब भन्नुहोस् न त,
यहाँ तपाईँको चाहिँ नि बिजनेस चलिराखेको छ, यहाँ व्यवसाय चलिराखेको छ यहाँ, बुझ्नु भएन।
हो यसरी बोल्नुहोस् न। हो अनि पशुपति विश्व सम्पदा भनेपछि सम्पदाभित्र व्यापार त भइहाल्छ नि।
कसरी सम्पदाभित्र व्यापार हुन्छ?
विश्व सम्पदा भने विश्व सम्पदा भनेर भनिन्छ, विश्व दुनियाँ
कसले एलाउड दियो सम्पदाभित्र व्यापार गर्न? कसले एलाउड दियो? होइन न, कसले एलाउड दियो भन्नु तपाईँ मलाई होइन।
हो। यहाँ आज हेर्न सकिन्छ